अन्नमय कोश के हो भनेर फेरि स्थूल शरीरलाई विचार गरिँदैछ। र योभन्दा अगाडि जुन 155 श्लोकमा हामीले मुञ्जादिशिकामिव दृश्यवर्गात् प्रत्यञ्चमात्मानमसङ्गमक्रियं विवेच्य तत्र प्रविलाप्य सर्वं तदात्मना तिष्ठति यः समुक्तः। जो सम्पूर्ण दृश्य वर्गलाई अलग्याएर, मुन्जा भनेको काँस रहेछ, के रहेछ? काँस रहेछ। काँस बाहिरबाट त्यसको बोक्रा तास्दै गर्दा भित्र एउटा सिनको मात्रै शेष रहन्छ, एउटा झुत्रो सानो। त्यस्तै बाहिरको दृश्यवर्ग अलग्याउँदै अलग्याउँदै भित्रको रहन्छ, माने आत्मा मात्र जब शेष रहन्छ, त्यस्तै त्यो जीवनमुक्त साधक सबै सृष्टिबाट अलग्गिएर शरीरमै संसारमै ऊ पृथक भावमा जीवनमुक्त रहन्छ भनेर जीवनमुक्त पुरुषको लक्षण यसले बतायो। जीवनमुक्त लक्ष्य हो, वेदान्तको लक्ष्य के हो? जीवनमुक्ति हो। साधक अहिले स्थिति कस्तो छ? फेरि शङ्कराचार्यले जीवनमुक्तको लक्षण गरिसकेपछि होइन, प्रबल त कोष नै छ, कोषको परिचय भयो। अस्ति पञ्चकोष चाहिँ यस्तो हो भन्ने पढियो नि होइन, पञ्चकोषकै अलिक व्याख्या गरौँ भनेर फेरि, किनभने अन्नमय कोषले नै जीवलाई पीडा दिइरहेको छ भने त्यसको अलिक विवेचन गरौँ। जीवमा प्राथमिक साधकमा शरीर भाव बडो प्रबल छ, देह भाव सबैभन्दा ठुलो प्रबल कष्ट दुःख भनेकै देहाभिमान हो। हो, चाहे म राजा हुँ भन्ने भान हो, चाहे म रोगी हुँ भन्ने भान हो, दुईटै भान देहकै हो। हो, र देह केन्द्रित भावनाले नै मनुष्य अत्यधिक बन्धनमा भएको कारणले गर्दा अन्नमय कोषलाई अलिक विस्तारमा विचार गराउन चाहनुभयो आचार्यले। किनभने शब्दद्वारा जीवन मुक्तिको कुरो सुन्दैछ, बन्धन मुक्त हुने उपाय सुन्दैछ, जसले आत्मा अनात्म विवेक गर्छ त्यो वस्तुतः साधक हो, त्यो नै आनन्द हुन्छ पनि भन्यो अगाडि होइन। र यति भन्दै गर्दा पनि निन्द्राले छोडेको छैन, भोक खप्न सकेको छैन, रिस नियन्त्रण भएको छैन, हो कि होइन? लोभ भोकहरू जस्ताको तस्तै छ। अनि यी कुरा गर्दाखेरि अलिक अव्यवहारिक जस्तो हुन्छ। असिद्ध साधकले, असिद्ध जीवले जब आत्मा ब्रह्म विषयमा विचार गर्नु अलिक अयोग्य, हास्यास्पद जस्तो सुनिन्छ, अव्यवहारिक जस्तो सुनिन्छ। र सुन्ने मान्छेले पनि सुनुन्जेल के जस्तो भन्छ, अनि यसले एक थोक भन्छ फेरि एक थोक गर्छ हौ। र वक्ताको भाषण र जीवन मिल्दैन। ऊ कस्तो जीवन बाँचिरहेको छ, उसको उद्देश्य के छ, के भन्छ भन्छ। र सुन्ने मान्छे पनि के हुन्छ, छक्क पर्छ, कन्फ्युज हुन्छ। वक्तालाई वास्तवमा नजिकबाट चिन्यो भनेदेखि श्रोता भागिहाल्छ, त्यो उसको तद्भिन्न रूप रहेको हुन्छ। त्यस कारणले गर्दा भनिँदैछ आत्मा, भनिँदैछ जीवन मुक्ति हो, शङ्कराचार्यले विचार गर्नुभयो। तर साधक अन्नमय कोषलाई साधकले राम्रो चिनेर यसलाई छोड्यो त यसलाई अझै विचार गर्नुपर्छ भनेर अन्नमय कोषमा विचार गराउनुभयो। देहोयमन्न भवनोन्नमयस्तु कोश,
देहोऽयमन्नभवनोन्नमयस्तु कोशः।
त्यो कोषमा विसर्ग गरिदिउँ है। देहोयमन्न भवनोन्नमयस्तु कोशः।
देहोऽयमन्नभवनोन्नमयस्तु कोशः।
चान्नेन जीवति विनश्यति तद्विहीनः।
चान्येन जीवति विनश्यति तद्विहीनः।
त्वक्चर्म मांसरुधिरास्थि पुरीषराशिः।
त्वक्चर्ममांसरुधिरास्थि पुरीषराशिः।
नायं स्वयं भवितुमर्हति नित्यशुद्धः।
नायं स्वयं भवितुमर्हति नित्यशुद्धः।
त्वक्चर्म मांसरुधिरास्थि पुरीषराशिः।
त्वक्चर्ममांसरुधिरास्थि पुरीषराशिः।
नायं स्वयं भवितुमर्हति नित्यशुद्धः।
नायं स्वयं भवितुमर्हति नित्यशुद्धः।
देह अयम् अन्नभवनः। अयं देहः अन्नभवनः। देहः शरीरम्, अयं यो अन्नभवनः अन्नको भवन, अन्नानां भवनम् अन्नभवन। यो भवन के को भन्दा सिमेन्ट इँटा रडहरूको भने जस्तै यो देह के को घर हो, कसरी बन्यो भन्दा भात खाएर, अन्न दाल चामल रोटी सब्जी हो, अन्न भवन। अतः अन्न भवन अन्नबाट उत्पन्न भएकोले गर्दाखेरि यसलाई अन्नमय भनियो। अन्नमयस्तु कोशः, अन्नमय कोश भनियो। कोशको अर्थ हुन्छ खोल वा आवरण, बोक्रो। कुनै पनि चिजलाई राख्ने एक किसिमको खोललाई कोश भनिन्छ। कस्तो कोश हो यो देह भन्दा अन्नमय कोश हो है साथी। यो देह अन्नमय हो। अन्नेन च अन्नेन जीवति, अन्नेन जीवति तद्विहीनः विनश्यति च। देहः केन जीवति? अन्नद्वारा जीवति, अन्नेन जीवति, करणार्थमा तृतीया हो, अन्नद्वारा बाँच्छ। तद्विहीन च विनश्यति, तद्विहीनः अन्नविहीनः, अन्नाभावे अयं देहः विनश्यति, देहोऽयम् अन्नाभावे नश्यति। अतः भगवता प्रोक्तम् अन्नात् भवन्ति भूतानि। भूतानि कैः भवन्ति? अस्मात् भवन्ति, अन्नात् भवन्ति, अन्नबाट हुन्छन्। र त्वक् चर्म मांस रुधिर अस्थि पुरीष राशि र समाज। त्वक् च चर्म च मांस च रुधि च अस्थि च पुरीषश्च राशि, यी सबैको राशि, राशि समूह थुप्रो। त्वक चर्म छाला, त्वचा, त्वक भनेको बाहिरको बोक्रो चाहिँ हो, यो हेर्दा देखिन्छ नि, पहिलो पत्र हुन्छ नि, आलुको बोक्रा जस्तो, आलुको बोक्रा जस्तै हाम्रो बाहिरी बोक्रो चर्म, त्यो बोक्रो जसमा टाँसिएको छ त्यो हो। मांस मासु भइगयो, रुधिर रगत, रुधिर त्वक चर्म मांस रुधिर अस्थि प्रेम भइगयो, हड्डी रड। पुरीष, पुरीष मल, पुरीष भनेको के? मल। यिनीहरूको थुप्रो हौ साथी हो यो शरीर भनेको नि। छाला अन्नमयलाई ध्यान देऊ है, म निकै केही हुँ भनेर देहाभिमान छ नि त जीवलाई। यो पुरुषको राशि हो, त्यस कारणले न अयम अयम देहः स्वयं कदापि नित्यशुद्धः भवितुम् अर्हति। न अयम देहः कदापि कहिल्यै पनि, कदापि थपिदिएको, नित्यशुद्धः भवितुम् अर्हति।
यो शरीर कहिल्यै पनि नित्य शुद्ध हुन सक्दैन। नित्य शुद्ध हुन सक्दैन माने आत्मालाई ज्ञानीहरूले के भन्ने? नित्य शुद्ध भने। आत्मा के भन्यो? नित्य शुद्ध, चैतन्य, निर्विकार भन्यो। त साथी हो, यो शरीर आत्मा जस्तो हुन सक्दैन है कहिल्यै पनि। यो एउटा कुरो हामीलाई सुनिरहेकोलाई यो व्यवहारमा नबाँचे पनि सुनिरहेकोले चाहिँ हो जस्तो हामीलाई लाग्नु स्वाभाविक हो। ओहो कहाँ हो र शरीर त जस्तो त लाग्छ नि त। तर यद्यपि सारा जीवन बाँचेकै देहकै तलमा छ, तथापि शब्दद्वारा श्रवण गर्ने क्रममा चाहिँ जीवले त्यसलाई स्वीकार्छ। तर यो सृष्टि विज्ञानलाई हेर्ने हो भने सृष्टिमा मनुष्य उत्पत्ति भएदेखि नै मान्छे बचाउने भन्दाखेरि ध्यान केलाई दिएको छ? देहलाई दिएको छ। हो, मनुष्यको सुरक्षा, मान्छेको सुरक्षा गर्नुपर्छ, मान्छे बचाउनुपर्छ भन्दा के बचाइँदैछ? देह नै बचाइँदैछ। हो, मान्छेको विकास हुनुपर्छ, केलाई विकास गरिँदैछ? हो, सुव्यवस्था हुनुपर्छ भनेर के बनाइँदैछ? शरीरै राख्ने घर, शरीर चढ्ने गाडीहरू। हो, मान्छेलाई विकसित गराउनुपर्छ भनेर कुनै राज्यले जङ्गलमा कुटी बनाएर ध्यान गराएको छ त, उपनिषद पढाएको छ त? छैन नि। त विश्व समाजकै विकास, मानवको उत्थान भनिसक्दा जम्मा के को उत्थान आउँछ? देह। वैज्ञानिकहरूले दबाईहरू बनाए, मान्छे मृत्युदर घटाए, पहिला धेरै मान्छे मर्थे, हो, हामीले सफल भयौँ भने केलाई सफल भयौँ भने शरीरलाई नै। र सारा जगतको काम कर्तव्य दिनभरिको गरी सबै कुरो नै देह केन्द्रित छ। र यो भारतखण्डकोदेखि बाहेकका मान्छेहरूले, विश्वले, अधिकांश विश्व 95% विश्वले त देहलाई नै सबथोक मान्छ। मान्छ कि मान्दैन? दिनभरि काम गर्नुपर्छ, खानुपर्छ, सुत्नुपर्छ, हिँड्दा डुल्दा सजिलो भएको हुनुपर्छ भन्ने मान्दै गर्दा छट्टै देहलाई चाहिँ यो केही होइन भन्न बडो कठिन हुन्छ। तर विचार गरेर ल्याउँदा त छेउबाट यसरी देह विषयमा अरू ग्रन्थले विचार गर्दैन। बचाउने, फलानु मर्न आँटो त्यसलाई बचाउने भन्दा पनि केलाई बचाएको हुन्छ? त्यो घर भत्कियो भने जस्तै हात भाँचिन्छ होइन, टाइल फुटे जस्तै कहिलेकाहीँ घाउहरू हुन्छ, घाउहरू हुन्छ, टाइल्स फुटे जस्तो फेरि निको हुन्छ। त्यस कारणले यो देहमा धेरै ऊ हुनुपर्ने छैन हो साथी हो। देह के रहेछ? त्वचा, चर्म, मांस, रुधिर बन्यो, अन्नबाट बन्यो, जस्तो खाना खायो त्यस्तै शरीरहरू रचना हुँदै गयो र यसले मल बनाउँछ। शरीरको महान कार्य भनेको के हो? यसले मल बनाउँछ। र जुन शरीरले मल राम्रो बनाउन सक्दैन त्यो शरीरलाई कमजोर अस्वस्थ मानिन्छ हो। मल नआउनु त राम्रो हुनुपर्थ्यो नि त, 3 दिन भयो आका नगरेको, त्यसलाई राम्रो मान्छ कसैले? शरीर मल हो जम्मा, र यो मल बोकेर हिँडेर कोही फुर्ती लगाइरहनु पर्ने छैन हो। तिमीहरू हामी जम्मा के हौँ? मलको उत्पादक हौँ भन्ने कुरो मानेर शरीर भावबाट साधक के हुनुपर्छ? माथि उठ्नुपर्छ। शरीरलाई टाइम दिनु हुँदैन धेरै, भात खायो सकियो अब हो। आज धेरै समय मनुष्यले शरीरलाई नै दिइरहेको छ। आजको विश्वमा मन बिग्रिएको छ, मन फोहोरी छ, मनमा काम गर्दैन, काम खालि तनमा गर्छ। शरीरलाई मोटो बलियो चिल्लो रातो पहेँलो सेतो बनाउने अनेक किसिमका श्रृङ्गार सामग्रीहरूमा लाग्ने, हो, घन्टौँ समय शरीरलाई लगाइदिने। एउटाको बिहे हुन्छ, अर्को 3 घन्टा अगाडिदेखि मलको बाहिर बाहिर, गोबरको बाहिर बाहिर टाल्न थाल्छ हो। गन्धे देहमा सारा जगतै के भएको छ? देह केन्द्रित भइरहँदा यसरी विवेकचूडामणिले बोलेको कुरो कहाँ सुन्न सक्छ त मान्छेले? हो, अहिले अब त्यो ब्युटीहरू भेला भएको ठाउँमा, सौन्दर्य प्रतियोगिता भएको ठाउँमा गएर तिमीहरू केटी हो, मल मात्रै हो, तिमीहरू र गोबरमा केही फरक छैन भनेर तिनीहरू रिसाउँदैनन्? कुट्दैनन्? हो कि होइन? सारा संसार तिनीहरूको पछि लागेको छ हो। शरीरै देखाएर उनीहरूले गरी खाइरहेछन्। लुगाहरू खोली खोली शरीर देखाएर शरीरैबाट मान्छेले गरी खाइरहेछ। ज्ञानीको दृष्टिमा विचार गरेर हेर्दा जम्मा जम्मी यो शरीर अशुद्ध हो, दुःखको घर हो, अन्नमय हो, अन्नबाटै बनिएको हो, अन्नमा नाश हुन्छ है। त्यस कारणले अन्नमय कोषलाई जानेपछि, शरीरसँगको मोह घटेपछि साधना गर्न साधकलाई सजिलो हुन्छ। हो, मलाई यस्तै खानुपर्छ, यस्तै ठाउँमा बस्नुपर्छ भएको मान्छेले कुनै वन गएर एक दिन बस्न सक्छ त? देहसँग अत्यन्तै मोह भएको मान्छे हो, उसले काहीँ शरीरलाई एकछिन अप्ठ्यारो ठाउँमा उभिनु पर्यो, काहीँ एक थोक गर्नु पर्यो, ओछ्याउने राम्रो भएन, ओढ्ने राम्रो भएन भनेदेखि त्यो जीव देहाभिमानी छटपटाउँछ। हो, देह केही होइन भन्ने भान भएको व्यक्ति त्यसमा छटपटाउँदैन। त्यस कारणले देहको शुद्ध परिचय प्राप्त गरेर यो आत्मा होइन, नित्य शुद्ध हुन्छ आत्मा। अझै भन्नुहुन्छ, पूर्वं जनेरपि मृतेरपि नायमस्ति
पूर्वं जनेरपि मृतेरपि नायमस्ति।
जातक्षणं क्षणगुणो नियतस्वभावः
जातक्षणं क्षणगुणो नियतस्वभावः।
नैको जडश्च घटवत् परिदृश्यमानः
नैको जडस्य घटवत् परिदृश्यमानः।
स्वात्मा कथं भवति भावविकारवेत्ता।
स्वात्मा कथं भवति भावविकारवेत्ता।
पूर्वं जनेः अपि मृतेः अपि न अयम् अस्ति। अयं पूर्वं जने न अस्ति, मृतेपि न अस्ति। अयं देहः, यो शरीर, एतत् शरीरं पूर्वं जनेः, जनी, जनीको षष्ठीमा जनेव, जनी प्रादुर्भावे, जनी शब्द छ। जनेः पूर्वम् अयं नास्ति, नायम् अस्ति, न अयं जनेः पूर्वम् अस्ति। जन्मनु पूर्व यो शरीर थिएन। मृतेरपि न अयम् अस्ति, मृत्यु पश्चात पनि हुँदैन। जातक्षणं क्षणगुणो नियत स्वभावः। जातक्षणः एकछिनमा जन्मिन्छ, उसको जन्मिरहेको हुन्छ अघि, हो, एकछिनमा शरीर उत्पन्न हुन्छ, जन्मिन्छ। र क्षणगुणः क्षणिक गुणवाला हुन्छ, हो, क्षणिकः गुणः यस्य स क्षणगुणः। क्षणिक गुणहरू एकछिन यसमा गुणहरू के विकारहरू देखा पर्छ, मरिहाल्छ। मै हुँ भन्दा भन्दै, म जन्मे भन्दा भन्दै यसो हेर्दाखेरि अघि 30-35 वर्षको भइसकिन्छ, के के गरौँ हो भन्दा भन्दै अघि यति क्षणिक छ। र अनियत स्वभाव, नियत स्थिर, अनियत अस्थिर, अनियत स्वभाव, यो शरीरको धर्म हो। के के रहेछ? जातक्षणम क्षणगुणः अनियत स्वभावः अयं देहः। अत्यन्तै अस्थिर स्वभाव छ।
यसमा कैयौँ पूर्व बताइएका हो जड वस्तुहरूको यसमा उपस्थिति छ। नैको न एको जडश्च घटवत् परिदृश्यमानः, एउटा मात्रै होइन, अनेक तत्त्वको पृथ्वी, जल, तेज, वायु, आकाश, अन्तःकरण, इन्द्रिय, मन, अस्थि, मांस, चर्म इत्यादिको सङ्घात एकत्र भएको जड छ। र घटवत परिदृश्यमान, घडा जस्तै देखिएको एउटा आकृति मात्र हो यो। कस्तो हो? घडा जस्तो। घडा एकछिन बनियो, माटाले आकृति दियो, हो, कुमालेले आकृति दियो। त्यस्तै मनुष्यलाई आकृति कसले दिन्छ भन्दा पिताको वीर्य र माताको अण्डद्वारा देह रचना हुन्छ। जस्तो अन्न खायो तद्गुण अनुसारको वीर्य उत्पन्न हुन्छ। वीर्य र अण्डद्वारा शरीर प्रकट भयो। जम्मा जम्मी त्यसको हेतु के भयो त? अन्न भयो हो। र अन्नमय हो यो, घडा जस्तो, माटोबाट घडा बन्ने जस्तै अन्नद्वारा नै शरीर फुत्त देखियो। त्यस्तै घट कति अस्थिर छ, घट प्वाट्ट फुट्न सक्छ, सक्छ कि सक्दैन? त्यस्तै यो मृत्तिका, यो अन्नमय कोष पनि पट्ट फुट्न सक्छ। जति नै ख्याल चाकर गरे पनि यो अन्नमय शरीर स्थायी स्थिर हुँदैन है। अनि यस्तो जड वस्तु स्वात्मा कथम भवति हौ केटाकेटी हो? आत्मा कसरी हुन सक्छ यस्तो? हो, कहिल्यै हुन सक्दैन। आत्मा त सम्पूर्ण भाव विकारको वेत्ता, स्वयं ज्ञाता स्थिर हो। यो शरीर त यसरी क्षणभङ्गुर। अन्नको विषयमा, शरीरको क्षणभङ्गुरताको विषयमा श्रीमद् भागवत महात्म्यमा बहुत कुराहरू बताएको छ। त्यहाँ धुन्धुकारीको मुखबाट जब गोकर्णले कथा सुनाएर धुन्धुकारीले दिव्य रूप धारण गर्छ, तब उसले देह कस्तो हो, शरीर कति अन्नमय कोष कति क्षणभङ्गुर छ भन्दा अन्न क्षणभङ्गुर छ नि त। बिहान पकाएको दाल मिठो रहेछ हौ, बेलुका खाउँ भनेर राख्दा हाम्रो मधेसतिर खाने बेलामा वास्स गनाएको हुन्छ, फिजाएको हुन्छ, हो कि होइन? सब्जीहरू राखौँ मिठो छ हौ भनौँ, बिहान अघि गनाउँछ। त बिहानको अन्न बेलुका टिक्दैन हो। यसो छाम्दा फसफस फुट्ने इँटाले बनाएको वाल कस्तो हुन्छ रुसी, होइन? हाम्रो वाल अलिक वर्ष किन टिक्छ भनेदेखि इँटामै ग्यारेन्टी छ नि त। एक नम्बर इँटा भनेको छ, रडमा ग्यारेन्टी गरेको छ हो, अनि सिमेन्टमा हरेक कुरोमा ग्यारेन्टी गरेको छ। त्यस कारणले ग्यारेन्टी बमोजिम चाहिँ त्यसले 30-50 वर्ष थाम्छ। तर हामीले खानेकुराहरूमा हेरौँ, ग्यारेन्टी नै छैन। लुगामा जिप ग्यारेन्टी खोज्छ, यो लुगा कति महिना खोइलिँदैन। भाइ आलुमा ग्यारेन्टी खोज्नु पहिला, यो आलु सब्जी पकाउँदा कति दिन बिग्रिँदैन, कसैले ग्यारेन्टी खोजेको छ? हो, फाल्तु फाल्तु कुरोमा ग्यारेन्टी खोज्छ, उसकै ग्यारेन्टी छैन। जुन शरीरको कोही ग्यारेन्टी छैन। यत् प्रातः संस्कृतं चान्नम पण्डिताः वदन्तु सायं तच्च विनश्यति तदीय रससम्पुष्टा देहे का नाम नित्यता। धुन्धुकारी भन्छ, जुन बिहान पकाएको अन्न सायं तच्च विनश्यति तदीय रससम्पुष्टा, त्यस्तो रसले पुष्ट भएको यो देहे का नाम नित्यता। हो, बिहान पकाएको बेलुका गनाउने दाल खाएर बनिएको यो शरीर कति दिन रहन्छ हौ तिम्रो? शरीर चाहिँ कसरी निरोगी रहन्छ, शरीर कसरी स्थिर रहन्छ? त्यस कारणले यो नित्य नाशवान, नित्य क्षणभङ्गुर म हुँ र केलाई भगवानसँग कृतकृत्य जीवले मान्नुपर्छ भने अब कसरी उभिरहेको छु म, कसरी म अडिएर, कसरी म पढ्दैछु? हिजो सुतेको आज बिहान पनि जिउँदैछु, फेरि बोल्दैछु र विचार गर्नुपर्छ।
र आज म बाँचुन्जेलमा केही बोध गरेर पाउने, बोध गरेर फुत्तै निस्केँ भने चाहिँ अनि मेरो जीवन बुझ्यौ। प्रत्येक दिन मुमुक्षालाई साधकले शरीरको जति क्षणभङ्गुरता बोध भयो त्यति नै मुमुक्षालाई चाहिँ तीव्र बनाउन सक्यो साधकले मात्रै भने तब उसको जीवन छक्क पर्ने कुरा छ नि त। तिमीहरूले सब्जी लिएर आउँछौ, पर्सि खाउँ भन्यो, प्यात्त भइरहेको हुन्छ, हुन्छ कि हुँदैन? बाल्टीमा हाल्यो, ढकाल भएको मलाई सब्जी गनायो, तिमीहरू गनाएको हो नि त्यो, हो कि होइन? हामी कुहिएको हो कि होइन? प्यात्त कुहियो। त्यस्तै बिहान उठ्दा तिमीहरूको नाक कुहिएर प्यात्त भएर यस्तो भइरहेको रहेछ भने हुन सक्छ कि सक्दैन? बिहान उठ्दा त कान कुहिएर प्यात्त झरिरहेको रहेछ। सोच त, यो शरीरको कोही भरोसा छ? हो, बाहिर बाहिर काँक्रो कुहिएको मात्रै त्यो करेलो प्यात्त भए जस्तै करेलो नै देह हो, यसमा कोही दादागिरी छैन है नानीहरू। विचार गर, मौन बस, हल्ला नगर, गम्भीर बनेर चाहिँ जब जीवले विचार गर्छ भने यो आत्मा हुन्छ त यस्तो शरीर, आत्मा कुहिन्छ हो, जो नित्य साक्षी शुद्ध बुद्ध छ। यस्ता उदाहरण दिएर आचार्य के सम्झाउनुहुन्छ भने अन्नमय कोष अनित्य हो, तिमी होइन, माथि उठाए, तिम्रो दुःख नै शरीर हो। हो, शरीरै मान्छेले आलु छान्दा पनि चिल्लो चिल्लो छान्छ नि, स्याउ छान्दा पनि प्यात्त परेको। एउटा दिदीले अनुहार नराम्रो भए पनि जुसिलो छ भनेर त्यो स्याउ गुण हेर्दैन नि मान्छेले, हो। केटी हेर्दा कस्तो हेर्छ, चिल्लो राम्रो हेर्छ, उछिटिने गरी त्यसले दिन्छ कि हो, बा सब्जी पकाउँदा नुनै नुन हाल्छ कि हेर्छ। सबै शरीर केन्द्रित व्यापार गरिरहेको छ हो। केटो हेर्दा पनि बलियो राम्रो चाहियो, सबै बोक्रे जीवन बाँचिरहेको छ है मान्छेले, गुण छैन है जीवनमा। जीवनमा गुण हुनुपर्छ, जुम्लाको स्याउ जस्तो नि, हेर्दा राम्रो छैन तर उसभित्र गुण चाइनिज स्याउ जस्तो हेर्छौ, भित्र फुस्स छ, बाहिर चिल्लो छ। त्यस कारणले गर्दा गुणलाई हेर्न सिकाए हो, देहादि धर्मबाट माथि उठाए, व्यवहारिक बनाए। हरेक जीवनमा मान्छेसँग बोल्दा पनि अलिक राम्रो छ भने बोलो, उता फर्केर हिँडो, प्रणाम गर्न आयो भने पनि अलिक राम्रो मान्छे आयो भनेदेखि के छ कसो छ आउँ भनौँ, अलिक कालो पनि छ, अलिक गनाउँदै पनि छ, उहाँ 2 घन्टा हिँडेर आयो, पसिना आयो भनेदेखि त्यसलाई गरिदियो। र सबै दैहिक व्यापार होइन, सब्जी छाने जस्तो भयो कि भएन? हो, सब्जी छाने जस्तो भयो कि भएन? तिमीहरूले के के न हेरे, के के न पाएँ भने केही पनि हेरेको पाएको होइन, सबै सब्जी छाने जस्तो हो, सबै झुकिरहेको हो। त्यस कारणले गर्दा नित्य विकार घटवत नाशवान क्षणभङ्गुर यो देह आत्मा होइन। आत्मा किन शरीर होइन भन्ने कुराहरू यहाँनिर दिइँदैछ। एउटा दुईटा। पाणिपादादिमान देहो
देहो
नात्मा व्यङ्गेपि जीवनात्
आत्मा व्यङ्गे जीवनात्
तत्तच्छक्तेरनाशाच्च
तत्तच्छक्तेर्नाशाच्च
न नियम्यो नियामकः।
प्रणीयव्यो नियामकः।
पाणी पादादिमान, पाणीमान पादमान, पाणी भनेको हात, पाद भनेको गोडा, पाउ, खुट्टा, एउटै अर्थ हो। उभिने सिनको के अरे पिल्लर जस्तो, खुट्टा भनेको के हो? पिल्लर जस्तो नि, भवन अडिने पिल्लर हुन्छ नि। र हात खुट्टाहरू शरीर होइन है। पाणी पादादिमान देह न आत्मा, न आत्मा। हात खुट्टावाला यो जुन शरीर छ यो आत्मा होइन है नानी हो, आत्मा हुन सक्दैन। किनभने हात खुट्टै शरीर भए आत्मा भइदिएको भए व्यङ्गेपि जीवनात् व्यङ्गेपि नष्टेपि हो, शरीर नष्टेपि हात नै आत्मा भएको भए त एउटा हात चुडिँदा पनि मान्छे बाँचिरहेको हुन्छ। त्यस्तो तर्क दिनुभयो कि अहिलेको आधुनिक मान्छेहरूलाई पनि काम दिने गरी नि, खुट्टै आत्मा शरीरै आत्मा हो भन्ने हो भने हो, एउटा हात नहुँदा मान्छे बाँचिरहन्छ, एउटा खुट्टो नहुँदा पनि बाँचिरहन्छ, कान नहुँदा पनि बाँचिरहन्छ, कैयौँ अङ्गभङ्ग हुँदा पनि व्यङ्गेपि जीवनात् हो। तत्तच्छक्ते अनाशाच्च, शरीरबाट अङ्गभङ्ग हुँदा पनि शरीरमा रहने एउटा जीवन तत्त्वको चाहिँ तत्तत् शक्ते हे अनाशाच्च, नाश नहुने भएको कारणले गर्दा शासन गर्ने, बचाउने हो, भित्री कुरो चाहिँ अर्कै छ नि। देखिएको शरीर चाहिँ न नियम्य न नियामक, देखिएको शरीर न नियम्य हो र न नियामक हो। नियम्य र नियामक त को हो? स्वयं आत्मा हो। आत्मालाई नै के भनिएको छ? नियामक भनिएको छ। शरीर नियामक होइन, शरीर शासित हो, शासक होइन। नियमन गर्छ जसले, त्यो नियामक हो। नियम्य शरीर,
नियम्य भनेको
जो नियमनमा आउँछ त्यो नियम्य। शरीर त बिचरा के हो? शासित हो। आत्मा के हो? शासक हो। शासक त आत्मा मात्रै हो। सारा जगत सारा शरीर के हो त? शासित हो बिचरा, दास हो, गुलाम हो। दास गुलामले म राजा हुँ भन्दा हुन्छ? राजा अमिति शब्दान्न राजा भवितुमर्हति, अगाडि नै आइसक्यो नि। म राजा हुँ भन्दैमा राजा हुन्छ? कुन देशको राजा? एउटा के देश थियो नि हो, लावण्य देशको राजा हो। म यस्तो हुँ, म उस्तो हुँ भन्ने अभिमानहरू सबै वृथा हुन् हो। यो देखिएको म के मात्र हुँ, शरीरलाई म भन्ने हो भने फोहोरको थुप्रो हो। त्यति बोध भइसकेपछि कुनै घमण्ड गर्नुपर्ने, ठुलो कुरो गर्नुपर्ने, नेह नानास्ति किञ्चन गर्नुपर्ने, छिछि दूर दूर गर्नुपर्ने कुरो सकियो। त्यति बोध भएपछि सबै शरीर मल हो भनेपछि ब्राह्मण क्षेत्री वैश्य शूद्र केही रह्यो? वेदान्तले कसरी समान गरिदियो मनुष्यलाई? हो, सानो ठुलो धनी गरिब राजा मन्त्री रह्यो। राजाले चाहिँ स्याउ खाएर आएका गर्दैन हो। ठुल्ठुला बारमा 3000 को एक कप चिया खानेहरूले चाहिँ के सुन पार्छन्? खर्बपति अर्बपति भनिएकाहरूले चाहिँ के गर्छन् त? उनीहरूले खाने काँक्रो सुनको छ, सुनको काँक्रो खान्छन्? कि चिया पिउँदा चाँदी पगालेर त पिउँदैनन्, कि पिउँछन् हौ करोडपति? रुसी चाँदी पगालेर पिउँदैनन्, थुक्दाखेरि मोती निस्किँदैन हो। उनीहरूले पाद्दा एकदम अर्बपतिले पादो भनेदेखि खुसबु आउँदैन, सुरभि हुन्छ त। किन मान्छे सारा जगत झुकिरहेछ त?
सजिलै रूपमा पनि विचार गर्दा खाएको त्यही काँक्रो हो, लाएको त्यही झत्तो हो, सास फेरेको त्यही काठमाडौँको यही धुलो हो, गाडी जस्तै किनभने बाटो त्यही खाडल त्यही हो कि उसले चाहिँ एकदम 2 करोडको गाडी लिएर हिँड्दा खाल्डो आफै पुरिँदै उड्दै जान्छ, केही नै भएको छैन त, हो, केही नै हुँदैन त। मान्छे केमा झुकिएर यसरी जगतमा महत्त्वाकांक्षी बन्दैछ? अज्ञानको कारणले गर्दा। दुःखको कारण के हो? दुःखको मूल के हो? अज्ञान। जीव झुक्यो, सबै वस्तु पदार्थ भाँडाकुटी देहादि नै केही हो कि भनेर यसमै सत्ता खोज्न, मलमा ढलाइ गर्न खोज्छ। ढलाइ गरेपछि मुनि त मल छ, क्यात्त भइहाल्छ। के हुन्छ? गिलो माटोमा ढलाइ गर्यो भने कस्तो हुन्छ? खालि जीव मलमा ढलाइ गरेर केही हो कि भनेर बाहिरबाट देखाउन खोज्छ,
खोला पुरेर त्यो बाटो बनायो।
खोला पुरेर बाटो बनायो, मललाई अनेक ढाकछोप गर्न खोज्छ। सावधान, जान, सचेत हो, किनभने देहले आफ्नो धर्म गरिरहेको छ। तिमी जबरजस्ती अहङ्कारले देहलाई विशिष्ट गर्न खोज्दैछौ, देह ढाँट्दैन। देहले कहिले ढाँट्छ? बिचरा आफूले नसकेपछि उसले छोडिदिइहाल्छ, भमिट गर्छ, के गर्छ, खुवाको खुवाइ गरेर जतिसुकै भोक भेट्यो खाउँ भन्न सक्छ, भरिहाल्छ बिचरा। अपच भएर बाहिर कुदै कुदै गर्न थालिहाल्छ। के गर्नु? जगत बिजोग छ, विचित्र छ, छताछुल्ल छ। देह तद्धर्म तत्कर्म
देह तद्धर्म तत्कर्म
तदवस्थादि साक्षिणः
तदवस्थादिसाक्षिणः
स्वत एव स्वतः सिद्धं
स्वत एव स्वतः सिद्धम्
तद्वै लक्षण्यमात्मनः।
तद्वै लक्षण्यमात्मनः।
स्वत एव स्वतः सिद्धं
स्वत एव स्वतः सिद्धम्
तद्वै लक्ष्यमात्मनः।
तद्वै लक्षण्यमात्मनः।
देह तद्धर्म, तद्धर्म माने देहको धर्म, देह शरीर, तद्धर्म त्यसको धर्म, तत्कर्म देहको कर्म, तथा तदवस्थादि साक्षिणः त्यसको अवस्था आदिको साक्षी, स्वत एव साक्षिणः स्वत एव सिद्धं तद्वैलक्षण्यम आत्मनः। आत्मनः वैलक्षण्यम स्वत एव सिद्धं भवति। देहको धर्म, देहको कर्म, देहको गुण, देहको अवस्थासँग आत्माको तुलना गर्दा यदि कसैले देह नै आत्मा हो भन्ने मान्छौ भने तुलनात्मक रूपमा धर्म र गुणको तुलना गर्दा आत्माको वैलक्षण्य, विलक्षणता, विलक्षणताको जो भाव हो त्यसलाई भनियो वैलक्षण्य हो, स्वतः सिद्ध छ। र देहलाई यसरी जान्दाखेरि हेर्दाखेरि के सिद्ध भयो त? आत्मा देहभन्दा स्वतः पृथक चिज हो है। हो, तिम्रा भएका अनुभवहरू सारा कुराहरू के हुन्? देह हुन्। तिम्रो सुख दुःख मान्यता चिन्तनहरू सबै के हुन्? देह हो। तिम्रो रिस राग द्वेष सबै के हो? देह हो। तिम्रो दैहिक फुर्ती मात्रै हो। तिमी जति उफ्रे पनि हुनेवाला, जति चिच्याए पनि कराए पनि केही लखरपाटो लाउँदैनौ तिमी। हो, तिमी छतबाटै हाम फाल्दा पनि केही हुँदैन, एउटा किरो सकियो। त्यस कारणले उफ्रिने, चिच्याउने, ठुलो स्वर गर्ने कोही काम छैन। चुप लाग, बिस्तारो बोल, विचार गर, बुझ्यौ? तिमी भन्किएर बटारिएर उफ्रेर केही हुनेवाला छैन यो जगतमा। यस्ता किरा कति छन्? 8 अर्ब किरामा एउटा किरो झुझु गर्दैछ नि, त्यसमा के होइन, कैयौँ किरा जन्मिरहेका छन्। आत्मा स्वतः विलक्षण छ, अलग छ। देह अलग हो, क्षणभङ्गुर हो, नाशवान हो।
र यसमा चरम आसक्त हुनुपर्ने कुनै पनि कुरो छैन। देहको मोहमा परेर रुवाबासी गर्नुपर्ने कुरो देखिँदैन। विवेकचूडामणिले साधकहरूलाई सहज बनायो कि देहबाट चाहिँ कसरी चेतना अलग्याउने भन्ने उपायमा समय खर्च गर। समय केमा खर्च गर्ने? देहाभिमान छ, देह केही होइन भन्ने जान्दा जान्दै पनि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्दै पनि चुरोट फेरि खाइरहेछ भने जस्तै देह आत्मा भन्नेहरूले देह केही होइन भन्दै पनि फेरि देहाशक्ति नै गरिरहेछ,
आत्माले मागेर खाएको,
देहैमा कुदिरहेछ। आत्माले मागो भन्नेहरू मन अर्थमा आत्मा शब्दको प्रयोग हो। बुझ्यौ नि?
आत्मा मार्नु हुँदैन, आत्माले मागेर खाएको।
खाएको भन्दा त्यहाँ आत्माको अर्थ के भयो? मन हो।
मन।
देहलाई नै आत्मा मान्ने हो, त्यही हो देहात्मवादी, उसको कुरो हुँदैछ यहाँ। आत्मा मार्नु हुँदैन भनेको त्यो को हो? मन हो। आत्मा मर्छ त? त्यसले मार्छ? आत्मा त नजायते न म्रियते भनिरहेछ, अनि आत्मा मार्ने बचाउने कुरो आउँछ त यो को बोल्दैछ त? मन बोल्दैछ, देह नै बोल्दैछ हो, अहङ्कार बोल्दैछ, आत्मा बोल्दै छैन। आत्माले कुनै राय दिँदैन, आत्माले कुनै धारणा राख्दैन। आत्मा तटस्थ र नित्य साक्षी चिज हो र मेरो मुक्ति पनि तटस्थता र नित्य साक्षित्वको अभ्यासद्वारा मात्रै सम्भव छ भन्ने मानेर साधक विशुद्ध आत्मनिरीक्षणमा होमियो भने चाहिँ धर्मशास्त्र आदिको अध्ययन गरेको उसलाई काम लाग्छ। त्यस कारणले गर्दा यी क्षणभङ्गुरतालाई याद गर्दै र नित्य चैतन्य आत्मा र शरीर अलग हो र लक्ष्य आत्मा हो। हो, असत्य शरीर अध्रुव शरीरबाट पनि त्यसमा आवृत जुन अहंकार हो उसले विलक्षणको सङ्गत गर्न सक्छ। असत्य वर्तमनि स्थित्वा ततः सत्यम समीहते, असत्य मार्गबाट सत्यको यात्रा हुन सक्छ भनेको छ शास्त्रले। त्यसकारण अहंकार मलमूत्र पुरीषादिको थुप्रोभित्र पसेर रोइलो गर्दैछ, उफुत्त उठेर जीवनमुक्त बन्न पनि सक्छ है। त्यो सम्भावना प्रत्येक जीवमा छ। हो, कसैले म कमजोर छु, म सक्दिनँ होला, ऊ गर्नु भनेको सब पाखण्ड मात्रै हो। हो, प्रत्येक जीवमा त्यो सम्भावना छ, उसले मेहनत गर्नुपर्छ, नित्य अभ्यास र यी सबै श्लोकहरू याद गर्ने। अस्तु।